अब आयो चन्द्रविन्दु र शिरविन्दु र पञ्चम वर्ण। यसमा पनि विशेष गरी यो चन्द्रविन्दु, शिरविन्दु र पञ्चम वर्ण, यसमा थोरै उच्चारणको कुरा गरौँ। चन्द्रविन्दु चाहिँ शब्दसँग सँगै उच्चारण हुन्छ, जस्तै अगार भन्दा असँग सँगसँगै उच्चारण हुन्छ। एउटा कुरा त्यो त्यही ध्यान पुऱ्यायो भने हामी धेरै सजिलो हुन्छ। आँपमा आसँग सँगै चन्द्रविन्दु उच्चारण हुन्छ। शिरविन्दु चाहिँ हामी त्यो शब्दभन्दा पछाडि उच्चारण गर्छौँ। संयोग भन्दा स उच्चारण भयो, त्यसपछि बल्ल शिरविन्दु उच्चारण हुन्छ। यो उच्चारणको आधारमा पनि हामीले थोरै यसलाई शिरविन्दु लेख्ने कि चन्द्रविन्दु लेख्ने त्यो छुट्याउन सक्छौँ एउटा कुरा। अर्को कुरा चाहिँ अब यो तद्भव र आगन्तुक शब्दमा हामी चन्द्रविन्दु लेख्छौँ र तत्सम शब्दमा अथवा संस्कृत शब्दमा शिरविन्दु के अरे प्रयोग गर्छौँ। है, हुन त यो के तद्भव उसमा नि अरूमा नि हुन्छ चन्द्रविन्दु के अरे शिरविन्दु चाहिँ, तर संस्कृतमा हामी चाहिँ शिरविन्दु नै प्रयोग गर्छौँ। यति कुरा ध्यान पुर्यायो भने हामी चन्द्रविन्दु शिरविन्दुलाई छुट्याउन सक्छौँ। अनि त्यसै यो पञ्चम वर्ण भन्छ। यो पञ्चम वर्णको लागि जानको लागि थोरै हामी एक कखरातिर जानुपर्ने हुन्छ। पञ्चम वर्ण भनेर के जान्नु पर्यो, जस्तै हामी यो कखरा छ, हामीले त पहिलेदेखि पढ्दै आएको कखरा, अनि त्यसपछि यो हामी कखरा लेख्दाखेरि यो हामीले धेरैलाई याद छ, अहिले पछि किताबमा त धेरै बिगारेको छ। हामी पहिलेदेखि पढ्दाखेरि यो कखरा हामी यही फर्मेट लेख्नुपर्ने हुन्छ। एक लाइनमा पाँचवटै हुनुपर्छ, अनि यसरी ठाडै अनुसार हुन्छ। यसरी क पहिलो लाइन क वर्ग, दोस्रो लाइन च वर्ग, तेस्रो लाइन ट वर्ग, चौथो लाइन त वर्ग, त्यसपछि प वर्ग भन्ने वर्ग छुट्याइ लेख्छौँ। त्यस्तै यो क च ट त यो ठाडो लाइन यो पहिला प्रथम वर्ण, अनि ख छ ठ थ फ अनि दोस्रो वर्ण, अनि ग ज ड ढ ब अनि तेस्रो वर्ण, घ ज ढ ढ ब अनि तेस्रो चौथो वर्ण, र ङ यम गण न भन्छ यो चाहिँ पाँचौँ वर्ण। यी यो जुन यो पाँचौँ स्थानमा छन्, पाँचौँ ठाडो लाइनका, यीलाई हामी पञ्चम वर्ण भन्छ। यी वर्णको प्रयोग भनेको यो। अब यो पञ्चम वर्णको जस्तै अङ्क, पङ्क्ति, सङ्ख्या, शङ्ख, यी चाहिँ पञ्चम वर्ण भयो। अब यहाँ कुरो थोरै अलिक मैले यो कखरासँगै भन्न सकेँ चाहिँ। अब यता यसमा जस्तै अङ्क हेर्नुभयो, अङ्क भयो, अङ्कमा पछाडि क छ हेर्नु है। त्यस्तै पङ्क्तिमा नि पछाडि क छ, सङ्ख्यामा ख छ। अब यसको पञ्चम वर्ण यहाँ कसरी यो लेख्यो त भने, अनि त्यस्तै अर्को हेर्नु होला सङ्गठनमा ग छ, अनि त्यस्तै तल हेर्नु संक्षिप्तपछि पञ्च, पञ्चमा पछाडि च छ। अब यो पञ्चमा खास पम प्लस च पञ्च हो, सम प्लस चार सञ्चार हो, त्यस्तै सङ्घ प्लस गठन सङ्गठन हो। सममा चाहिँ म चाहिँ ङमा चेन्ज भयो, अनि पञ्चमा चाहिँ के अरे सञ्चारमा चाहिँ म चाहिँ यमा चेन्ज भयो। किन त भने यही पञ्चम वर्णको यताको नियम अनुसार हुन्छ। जस्तै हामी यो क वर्ग भन्यो नि, क वर्गमा यो पछाडि क छ, क पछाडि यदि क आउँछ भने त्यसमा ङ लेख्ने, पछाडि यो क ख ग घ आउँछ भने ङ लेख्ने, पछाडि च छ ज ज य आउँछ भने य लेख्ने, पछाडि ट ठ ड ढ आउँछ भने ण लेख्ने, पछाडि त थ द ध आउँछ भने न लेख्ने, त्यस्तै प फ ब भ आउँछ भने म लेख्ने। त्योभन्दा बाहेक य र ल व स स स ह छ भने त्यसमा चाहिँ शिरविन्दु लेख्ने। ल हेर्नु होला अब यता यो अङ्क, पङ्क्ति, सङ्ख्या, शङ्ख, सङ्गठन, गङ्गा, सङ्घ, सङ्घर्ष, संक्षिप्त, यहाँ सबैमा चाहिँ क वर्ग आयो, क ख ग घ आयो, त्यो हुनाले ङ लेखियो। त्यस्तै पञ्च, संसार, सञ्चालन, वाञ्छनीय, सञ्जय, सञ्जाल, व्यञ्जन, यसमा चाहिँ च वर्ग आयो, च छ ज झ आयो, त्यही भएर यसमा चाहिँ य लेखियो। त्यस्तै कण्टक, कण्ठ, दण्ड, काण्ड, पाण्डव, यसमा चाहिँ पछाडि ड आयो, यो ट वर्ग आयो, ट ठ ड ढ आयो, त्यो भएर ण लेखियो। यो ण उच्चारण पनि थोरै कुरा भन्नु चाहिँ धेरैलाई अण भन्ने उच्चारण छ, अण भने त्यो ण हो, त्यो पनि सम्झाउनु होला। त्यस्तै यो सन्तोष, कान्ति, ग्रन्थ, सन्देश, गन्ध, उन्नति, मन्त्री, सन्तास, यसमा चाहिँ त वर्ग आयो, त्यही भएर न लेखियो। त्यस्तै सम्पादक, पम्फा, सम्बन्ध, सम्भावना, स्तम्भ, सम्मान, यसमा चाहिँ पछाडि प वर्ग आयो, प फ ब भ आयो, त्यही भएर यसमा म लेखियो। यति कुरा ध्यान पुर्यायो भने चाहिँ। अनि त्यसपछि अब माथि यो शिरविन्दुको हेर्नु होला, संयोग, संयम, संयुक्त, यसमा चाहिँ य र ल ह, यी सबै शब्दहरू हेर्नु, य र ल ह, ल व स ह आएको छ, त्यस कारण यिनमा शिरविन्दु लेखियो। यति याद गरियो भने हामीले पञ्चम वर्ण र शिरविन्दुको कुरा मिल्छ। तर यो चाहिँ संस्कृतमा मात्रै हो नियम, तर नेपालीमा चाहिँ लाग्दैन। जस्तै नाङ्लो भनियो, त्यो नेपाली शब्द हो, पछाडि ल आए पनि ङ लेखियो, त्यहाँ शिरविन्दु लेखिँदैन।